काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले महानगरको श्रम ब्याङ्क मार्फत 329 जनालाई निजी तथा 583 जनालाई सरकारी क्षेत्रमा रोजगारी प्रदान भएको बताएका छन्। मंगलबार फेसबुक मार्फत बालेनले महानगरले रोजगारी प्रवर्धनका लागि 3 वर्षको कार्ययोजना बनाई कम्तीमा 15,000 जनालाई तालिम तथा 5,000लाई प्रत्यक्ष रोजगारी सिर्जना गर्ने उद्देश्यले गौरव योजना, रोजगारी र आयवृद्धि काठमाडौँको समृद्धि तथा श्रम ब्याङ्क स्वर्णिम योजना अगाडि बढाइएको बताएका छन्। यसको सुरुवात भएको आर्थिक वर्ष 2080-81मा शिव मेला 2081 मार्फत 2555 जना, महानगरका तालिम केन्द्रहरू मार्फत 1467 जना र अनलाइन मार्फत 2622 जनाले तालिम प्राप्त गरेका छन्। उनले भनेका छन्, श्रम ब्याङ्क मार्फत दक्ष 455, अर्धदक्ष 38 जना र अदक्ष 418 गरी जम्मा 911 जनाले रोजगारी पाएका उनले उल्लेख गरेका छन्। जसमध्ये 329 जनालाई विभिन्न निजी कम्पनीहरूमा र 583 जनालाई महानगरको विभिन्न विभागहरूमा महानगर मार्फत रोजगारी उपलब्ध गराइएको उनले उल्लेख गरेका छन्। महानगरको सहजीकरण तथा आफ्नै प्रयासमा थप करिब 800 जना युवा युवतीहरू रोजगार स्वरोजगार भएको उनले बताएका छन्। महानगरको सानो प्रयासले एक आर्थिक वर्षमा 1700 भन्दा बढी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू रोजगार स्वरोजगार हुनुभएको छ। यद्यपि यो हाम्रो लक्ष्यभन्दा धेरै सानो सङ्ख्या हो, बालेनले भनेका छन्। आर्थिक वर्ष 2081-82का लागि दुवै योजनालाई थप परिष्कृत गरी लक्ष्यभन्दा अधिक उपलब्धि हासिल हुने गरी बजेट तथा कार्यक्रमहरू तयार गरेका छौँ, बालेनले बताएका छन्।